नमस्कार सबैजनालाई, welcome you all to Aakul family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE केमिस्ट्रीको study of compound, जसमा will be talking about तपाईँको सल्फ्युरिक एसिड है। सो प्रिभियस क्लासेसमा we have already talked about तपाईँको hydrogen chloride, we have talked about तपाईँको that is ammonia, अनि we have talked nitric acid, अनि आजको session will be talking about तपाईँको सल्फ्युरिक एसिड। सो तपाईँहरूले एकोलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर तपाईँले स्टडी अफ कम्पाउन्ड हेर्नुभयो भने त्यसमा you will find तपाईँको that is hydrogen chloride, it's in two parts, दुईवटा पार्ट, पार्ट 1 र पार्ट 2मा I have complete hydrogen chloride. त्यसपछि अमोनिया, अमोनियालाई कम्प्लिट गर्छ दुईवटा पार्टमा, पार्ट 1 एन्ड पार्ट 2। अनि nitric acid it was a तपाईँको सानो chapter, so that's why it is complete in only one part. So एउटै मात्रै पार्ट छ नाइट्रिक एसिडको। त्यसरी नै आज सल्फ्युरिक एसिडलाई will complete in कतिवटा पार्ट, तपाईँको दुईवटा पार्ट, पार्ट 1 अनि पार्ट 2मा हामीले सल्फ्युरिक एसिडलाई कम्प्लिट गर्नेछौँ। Now those who haven't watch तपाईँको HCl, ammonia, nitric acid, I suggest them to go to एकोलको YouTube च्यानलमा गएर स्टडी अफ कम्पाउन्ड्स हेर्नुभयो भने त्यहाँनिर तपाईँले एन्टायर च्याप्टर्स अन तपाईँको पाउनुहुन्छ। HCl छ, अमोनियाको दुईवटा पार्ट छ, नाइट्रिक एसिडको चाहिँ के भन्छ कतिवटा पार्ट छ, एउटा मात्रै पार्ट छ नाइट्रिक एसिडको। अनि आजको सेसन will talk about तपाईँको सल्फ्युरिक एसिड पार्ट 1, अनि अपकमिङ क्लासमा I complete तपाईँको part 2, and with this will complete entire तपाईँको स्टडी अफ कम्पाउन्ड्स। ठिकै छ। Now without further delay let's start our session on sulphuric acid. ठिकै छ। अब सल्फ्युरिक एसिडको मोलिकुलर फर्मुला के हो भन्दाखेरि तपाईँको H2SO4, यहाँनिर तपाईँको अलिकति सुपरस्क्रिप्ट र सबस्क्रिप्ट मिलेको छैन, that is तपाईँको H2SO4। So what is the molecular formula? So sulphuric एसिडको molecular formula H2SO4 हो। अनि यसको रिलेटिभ मोलिकुलर मास कति हो तपाईँको 98। अब यो 98 कसरी आयो भन्दा we all know that हाइड्रोजनको मास कति हो 1, अनि कतिवटा छ दुईवटा छ, सो 2 प्लस सल्फरको कति हो तपाईँको 32 प्लस तपाईँको 4 भ्याल्यु, अक्सिजनको कति हो तपाईँको 16, सो 2 1 छ 2 प्लस 32 प्लस 4 16 are कति हुन्छ तपाईँको 64। ठिकै छ। When you add this up will get 98। यो सबै एड गर्दा that is 2 2 4 4 plus 4 8, अनि 6 plus 3 is 9, so 98 is your relative molecular mass. So sulphuric एसिडको relative molecular mass कति हुन्छ तपाईँको 98। अब यसको स्ट्रक्चर कस्तो हुन्छ सल्फ्युरिक एसिडको स्ट्रक्चर? स्ट्रक्चर कस्तो हुँदा भन्दाखेरि यो सल्फर छ, सल्फर र यो अक्सिजनसित के बनाउँछ तपाईँको कोभ्यालेन्ट बन्ड, यो अक्सिजनसित के भन्छ तपाईँको कोभ्यालेन्ट बन्ड, अनि यो अक्सिजनसित के भन्छ तपाईँको coordinate bond. So we know that मैले तब तपाईँको केमिकल बन्डिङ च्याप्टर पढाएको छु। केमिकल बन्डिङमा मैले कोअर्डिनेट बन्ड के हो अनि कोअर्डिनेट बन्ड कसरी चाल पाउँछ भन्दा with the help of an arrow भनेर भनेको छु। यो जो सल्फर छ यसले यो अक्सिजनसित कस्तो कोभ्यालेन्ट बन्ड, योसित कोभ्यालेन्ट बन्ड, अनि यो अक्सिजनसित कस्तो कोअर्डिनेट बन्ड बनाउँछ, अनि यो अक्सिजनले यो हाइड्रोजनसित के भन्छ तपाईँको covalent bond. Now this is the structure of यो तपाईँको सल्फ्युरिक एसिड। सो H2SO4 लाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छ? So this is your thing. So बिचमा के छ सल्फर, यो अक्सिजन र यो अक्सिजनसित के कोअर्डिनेट बन्ड, यो अक्सिजन र यो अक्सिजनसित के तपाईँको that is a covalent bond, अनि हाइड्रोजन र अक्सिजनको बिचमा कस्तो बन्ड तपाईँको covalent bond. So molecular formula H2SO4, relative molecular mass तपाईँको कति हो 98, अनि स्ट्रक्चर पनि मैले देखाइदिएँ। ठिकै छ। So now will talk about तपाईँको introduction on sulphuric acid. So sulphuric एसिडलाई चाहिँ के पनि भन्छ भने तपाईँको किङ अफ केमिकल्स भन्छ। के भन्छ तपाईँको किङ अफ केमिकल्स भन्छ। अब किन यसलाई किङ अफ केमिकल्स भनेको भन्दाखेरि किन हर key industries, so there are large number of key industries. So जति पनि इन्डस्ट्रिजहरू छ त्यसमा म्याक्सिमम अमाउन्टमा कुन चाहिँ एसिड युज गर्छ हामीले सल्फ्युरिक एसिड युज गर्छ। अनि जुन चाहिँ सल्फ्युरिक एसिडको त्यस्तो मात्रामा अरू एसिडहरू युज गर्दैन। अनि इच एन्ड एभ्री तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्री त बेसिकली के हुन्छ तपाईँको that is a sulphuric acid use हुन्छ। त्यसै कारण यसलाई के भन्छ तपाईँको king of chemicals. So sulfuric acid is rightly called the king of chemicals because there is no other manufactured compound which is used a such large number of key industries. जति पनि की इन्डस्ट्रिज छ यो सबै की इन्डस्ट्रिज म्याक्सिमम अमाउन्टमा कुन चाहिँ एसिड युज हुन्छ, it is sulphuric acid. That's why known as king of chemicals. याद गर्नु पर्यो तपाईँले, that is which acid is known as king of chemicals भन्नु सक्छ, that is तपाईँको के हो सल्फ्युरिक एसिड। ठिकै छ। अनि के it has been known for a long time. So अगाडि कहीँ कहीँ सालो अगाडिदेखि नै हामीलाई यो एसिडको बारेमा हामीलाई के छ नलेज छ। सो लेटर मिडल एजेसमा यसलाई के भन्थ्यो हामीले तपाईँको ओइल अफ भिट्रियोल भन्थ्यो। के भन्थ्यो? जुन चाहिँ यो सल्फ्युरिक एसिडको डेट छ हाम्रो आजको डेटमा जुन चाहिँ H2SO4 छ यसलाई हामीले के भन्थ्यो ओइल अफ भिट्रियोल भन्थ्यो। किन भन्दाखेरि हामीले जब यो ग्रिन भिट्रियोललाई केलाई हामीले ग्रिन भिट्रियोल यो क्रिस्टल्स अफ यो के हो तपाईँको जब क्रिस्टल्स अफ ग्रिन भिट्रियोललाई हामीले के गर्थ्यो तपाईँको हिट गर्थ्यो त्यतिखेर हामीले एउटा ओइली भिस्कस लिक्विड पाउँथ्यो। यही ओइली भिस्कस लिक्विडलाई हामीले के भन्थ्यो तपाईँको that is a oil of vitriol भन्थ्यो। ठिकै छ। Just give minute. So के भन्दैछ that is what I'm trying to say. यो जुन चाहिँ तपाईँको एउटा जुन चाहिँ लेटर मिडल एजेसमा हामीले यो सल्फ्युरिक एसिडलाई कसरी अब्टेन गर्थ्यो भन्दाखेरि जब हामीले यो ग्रिन भिट्रियोल यो ग्रिन भिट्रियोललाई हामीले के गर्थ्यो तपाईँको, that is hit गर्थ्यो, त्यतिखेर हामीले एउटा ओइली भिस्कस लिक्विड पाउँथ्यो। अब यो ओइली भिस्कस लिक्विडलाई हामीले के भन्यो? ओइल अफ भिट्रियोल भन्यो। लेटर मिडल एजेस भनेपछि के हो तपाईँको? अब ग्रिन भिट्रियोल हामीले कसरी लेख्न सक्छ? Molecular formula. So green vitriol हामीले लेख्न सक्छ तपाईँको, that is FeSO4, FeSO4 अनि तपाईँको यो तपाईँको 7H2O, ठिकै छ। FeSO4 यो तपाईँको फेरस सल्फेट। अब यसमा के छ तपाईँको? हाइड्रेटेड वाटर प्रेजेन्ट छ, त्यसैले यसलाई के भन्छ हामी? Green vitriol. So FeSO4 7H2O, जब यसलाई हामीले के गर्छ तपाईँको हिट गर्छ, जब यसलाई हामीले हिट गर्छ तब हामीले के पाउँछ तपाईँको? पहिला त यो Fe2SO3 पाउँछ, त्यसको बादमा के पाउँछ तपाईँको? SO2। यो SO2 के हो तपाईँको? That is sulphur dioxide. अनि हामीले के पाउँछ? Sulphur trioxide, SO3 sulphur trioxide पाउँछ। अनि तपाईँको के भन्छ तपाईँको? वाटर पाउँछ। अब यसलाई ब्यालेन्स गर्दा पनि हुन्छ, तर अहिले बुझाउनुको लागि भन्दैछु के भन्दाखेरि यो के हो तपाईँको? Green vitriol. So green भिट्रियोलको केमिकल फर्मुला के हो? ग्रिन भिट्रियोलको तपाईँको FeSO4 7H2, यो हाइड्रेटेड हो। सो यो के हो तपाईँको? That is यो ग्रिन भिट्रियोल। सो जब ग्रिन भिट्रियोल हामीले के गर्दैछ तपाईँलाई हिट गर्दैछ तब what did we get? हामीले के पायो तपाईँको? That is FeSO3 अनि यो के हो? सल्फर डाइअक्साइड, यो सल्फर ट्राइअक्साइड अनि वाटर पायो। अब now it is not balance, you can balance. अब जब मैले यो सल्फर ट्राइअक्साइडलाई केसित रियाक्ट गरिदिन्छु? वाटरसित रियाक्ट गराइदियो भने चाहिँ मैले के पाउँछु तपाईँको? Sulphuric acid. So SO3लाई जब म केसित रियाक्ट गर्छु तपाईँको? वाटरसित रियाक्ट गराउँछु। सो वाटरसित रियाक्ट गर्दा मैले के पाउँछु? H2SO4। Now यो H2SO4 चाहिँ के हो तपाईँको? Sulphuric acid. That's why यो उहिले उहिलेदेखि नै यो जुन चाहिँ हाम्रो sulphuric acid, it has been known for a long time. So सालौँ सालदेखि हामीले यो सल्फ्युरिक एसिडलाई के गर्छ हामीलाई याद छ, किन भन्दाखेरि लेटर मिडल एजेसमा नै हामीले यो ग्रिन भिट्रियोललाई जब हामीले हिट गर्छ तब हामीले के पाउँछ तपाईँको? Fe2SO3 पाउँछ, SO2 पाउँछ अनि SO3 पाउँछ। अनि जुन चाहिँ यो SO3 छ, यो जो SO3 छ, जब यो SO3लाई नै मैले केसित रियाक्ट गर्छु? वाटरसित रियाक्ट गरायो भने मैले के पाउँछु? H2SO4 पाउँछु। Now this H2SO4 is के हो तपाईँको? सल्फ्युरिक एसिड, ठिकै छ। अब आउनु सक्छ तपाईँलाई ग्रिन भिट्रियोलको मोलिकुलर फर्मुला आउनु सक्छ, या फिर यो रियाक्सन दिन्छ, ब्यालेन्स गर्नु भन्छ। कुनै पनि वेमा यो रियाक्सन एकदम इम्पोर्टेन्ट छ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने मैले सपोज यहाँ 2 लगाइदिएँ अरे, सो 2 लगाइदिएँ अरे, किनभने Fe2 छ, सो 2 लगाइदियो। अनि SO3 छ, सो SO3 नै छ यहाँनिर। सो मैले यहाँनिर कति लगाइदिएँ अरे? 14 लगाइदिएँ अरे। सो 14 भएपछि 14 2 are 28, यो 14 2 are 28 भइहाल्यो तपाईँको। अनि यो 7 2 are 14, so साथमा यो पनि छ, ठिकै छ। सो कति आयो तपाईँको? That is 28। So कति आयो तपाईँको? 28। सो यो तपाईँको ब्यालेन्स भयो। यहाँ 14 लगाइदिएँ मैले, यहाँ 14 लगाइदिएँ, यहाँ 2 लगाइदिएँ। सो यो के भयो तपाईँको? Now the equation is balance, ठिकै छ। नाउ अर्को के याद गर्नु पर्यो हामीले, that is free स्टेटमा। यो फ्री स्टेटमा सल्फ्युरिक एसिड हामीले के पाउँछ? Mineral springs. मिनरल स्प्रिङ्सतिर पनि हामीले के पाउँछ? यो फ्री स्टेटमा सल्फ्युरिक एसिडलाई हामीले पाउँछ। जब तपाईँको वाटर केसित रियाक्ट गर्छ तपाईँको सर्टन सल्फाइडसित, जब तपाईँको वाटर सो मिनरल स्प्रिङ्सतिर, सो मिनरल स्प्रिङ जब तपाईँको वाटर केसित रियाक्ट गर्छ? सल्फाइडसित, SULPHIDS। जब हाम्रो सल्फाइडसित वाटर रियाक्ट गरिदिन्छ तब हामीले के पाउँछ तपाईँको? H2SO4, H2SO4 पाउँछ। That's why यसलाई के भन्छ यो फ्री स्टेटमा। So in free state it is found in certain mineral spring. So केमा तपाईँको सर्टन मिनरल स्प्रिङ्समा हामीले के पाउँछ तपाईँको? यो पाउँछ। सो मिनरल स्प्रिङ्समा हामीले के पाउँछ तपाईँको? यो सल्फ्युरिक एसिड पाउँछ। जब तपाईँको वाटर केसित रियाक्ट गर्छ तपाईँको? सल्फाइडसित के गर्छ? रियाक्ट गर्छ। अनि कम्बाइन्ड स्टेटमा के पाउँछ? यो बेराइट्समा पाउँछ। यो के हो? बेराइट्स। यो जिप्सम CaSO4 2H2 barytes अनि केसराइट्समा यो के पाउँछ तपाईँको? कम्बाइन्ड स्टेटमा पाउँछ। फ्री स्टेटमा कहाँ पाउँछ? मिनरल स्प्रिङ्सतिर। जब तपाईँको वाटर सल्फाइडसित रियाक्ट गर्छ तब के हुन्छ? हामीले मिनरल स्प्रिङतिर सल्फ्युरिक एसिड अनि कम्बाइन्डमा बेराइट, जिप्सम, केसराइटमा हामीले के पाउँछ? यसलाई पाउनु सक्छ, ठिकै छ। अनि पहिला लेटर एजेसमा चाहिँ के हुन्थ्यो तपाईँको? जब ग्रिन भिट्रियोललाई हामीले हिट गर्थ्यो, जब green vitriol that is FeSO4 7H2लाई जब हामीले हिट गर्छ तब हामीले के पाउँथ्यो तपाईँको? सल्फर ट्राइअक्साइड पाउँथ्यो। अनि यही सल्फर ट्राइअक्साइडलाई हामीले केसित? वाटरसित रियाक्ट गरिदिन्छ, हामीले के पाउँथ्यो? H2SO4 पाउँथ्यो। Now let us see the preparation of sulphuric acid. यो सल्फ्युरिक एसिडलाई हामीले कसरी प्रिपेयर गर्नु सक्छ? सो दुईटा मेथडले हामीले प्रिपेयर गर्नु सक्छ। जब चाहिँ हामीले एक्वस सल्युसन अफ सल्फर डाइअक्साइडलाई के गर्छ तपाईँको, that is aqueous solution sulphur डाइअक्साइडलाई oxidise गर्छ कोसित? अक्सिजन, क्लोरिन र ब्रोमिन। जब हामीले अक्सिजन, क्लोरिन, ब्रोमिन र सित केलाई रियाक्ट गर्छ तपाईँको sulphur dioxide, aqueous solution of sulphur dioxide react गर्छ तब हाम्रो के पाउँछ तपाईँको? Sulphuric acid. अर्को जब हामीले सल्फरलाई कन्सन्ट्रेटेड नाइट्रिक एसिडसित रियाक्ट गर्छ, दुईटा वेमा, हामीले दुईटा वेमा सल्फ्युरिक एसिडलाई प्रिपेयर गर्नु सक्छ। एउटा वे के हो? That is जब तपाईँले एक्वस सल्युसन अफ सल्फर डाइअक्साइडलाई अक्सिजन, क्लोरिन, ब्रोमिनसित रियाक्ट गर्नुहुन्छ।
अनि अर्को कब जब तपाईँको सल्फरसित तपाईँले कन्सन्ट्रेटेड नाइट्रिक एसिड रियाक्ट गर्दा तब के पाउँछ? Nitric acid, sorry sulphuric acid पाउनुहुन्छ। सो let's चाहिँ पहिला यो इक्वेसन हेरौँ। That is के भन्दैछ, जब हामीले सल्फर डाइअक्साइड, सो कस्तो सल्फर डाइअक्साइड? एक्वस सल्युसन, कस्तो एक्वस सल्युसन भनेपछि इन प्रेजेन्स अफ वाटर। जब हामीले सल्फर डाइअक्साइडलाई तपाईँको एक्वस सल्युसन that is वाटरको प्रेजेन्समा कोसित रियाक्ट गर्छ? अक्सिजनसित रियाक्ट गराउँदैछ भने हामीले के पाउँछ? तपाईँको सल्फ्युरिक एसिड H2SO4 पाउँछ, ठिकै छ। अर्को अक्सिजनको भयो, अब के गर्नु पर्यो? क्लोरिनको। जब सल्फर डाइअक्साइडलाई कस्तो aqueous solution in presence of water मैले क्लोरिनसित रियाक्ट गराएँ भने मैले के पाउँछु तपाईँको? That is H2SO4 पाउँछु अनि साथमा के पाउँछु तपाईँको? HCl, that is hydrochloric acid पाउँछु, HCl पाउँछु, ठिकै छ। फेरि अर्को कुरा that is यो केसित? क्लोरिनसित। अब म केसित? ब्रोमिनसित रियाक्ट गर्छु। जब मैले सल्फर डाइअक्साइडलाई एक्वस सल्युसन that is वाटरको प्रेजेन्समा ब्रोमिनसित रियाक्ट गराउँदैछु मैले के पाउँछु? H2SO4 अनि के हो that is HBr, hydrogen bromide, ठिकै छ, यो पाउँछु, ठिकै छ। अब यसलाई ब्यालेन्स गर्न, so if you want to balance you can balance. अब यसलाई ब्यालेन्स गर्नु के पनि छैन, यो 2 लगाएँ यहाँनिर, यहाँ मैले 2, यहाँ 2 लगाएँ, त्यसको बादमा यहाँ पनि सल्फरमा पनि मैले 2 लगाउनु पर्यो। त्यसको बादमा म के गर्नु सक्छु that is यहाँनिर मैले 2H2 यहाँ 2 लगाइदिएँ भने यहाँ पनि मैले HCl यहाँ 2 लगाउनु पर्यो अनि यहाँ मैले 2 लगाइदिएँ भने 2H2O लगाएँ भने तपाईँको यहाँनिर पनि के भयो तपाईँको 2 लगाउनु पर्यो। Now this are balance. So अब यो केसमा हेर्नुहोस् त, जब हामीले अब यहाँ क्वेसन छ, जब हामीले तपाईँको सल्फर र वाटर र अक्सिजनलाई रियाक्ट गर्छ, that is aqueous solution of sulphur डाइअक्साइडलाई वाटरको प्रेजेन्समा अक्सिजनसित रियाक्ट गर्दा खालि के बनिँदैछ तपाईँको? सल्फ्युरिक एसिड मात्रै बनिँदैछ। के? सल्फ्युरिक एसिड मात्रै बनिँदैछ। तर जब मैले एक्वस सल्युसन अफ सल्फर डाइअक्साइडलाई केसित? क्लोरिनसित या फिर सल्फर डाइअक्साइड एक्वस सल्युसनलाई ब्रोमिनसित, क्लोरिन ब्रोमिनसित that is हेलाइडसित जब रियाक्ट गर्छु तब मेरो के बनिँदैछ? सल्फ्युरिक एसिड त बनिँदैछ, साथै साथै मेरो HCl र Br पनि बनिँदैछ। तर कुन चाहिँ केसमा? When I am reacting aqueous solution कोसित? तपाईँको हेलाइडसित, HALIDES हेलाइडसित। जब मैले हेलाइडसित रियाक्ट गराउँदैछु तब मेरो के बन्दैछ that is H2SO त बन्दैछ, सायद तपाईँको साथैमा तपाईँको HCl र Br पनि के बन्दैछ? बनिँदैछ। सो यो अलिकति इक्वेसन याद गर्नुहोस्। अब अर्को कुरा that is जब मैले सल्फरलाई, त्यो सल्फरलाई मैले concentrated nitric acid, so nitric एसिडलाई HNO3, जब मैले सल्फरलाई तपाईँको कन्सन्ट्रेटेड नाइट्रिक एसिडसित रियाक्ट गर्दैछु तब मेरो के बनिन्छ? एउटा सल्फ्युरिक एसिड H2SO4 बनिन्छ। अनि के हुन्छ? Normally we know that nitrogen dioxide त बनिन्छ अनि के हुन्छ तपाईँको वाटर पनि बनिन्छ। So now it is not balance, यो तपाईँले ब्यालेन्स गर्नुहोस्, you will be able to balance. के छ that is जब मैले सल्फरलाई केसित? कन्सन्ट्रेटेड नाइट्रिक एसिडसित रियाक्ट गर्दा मेरो के बन्यो? सल्फ्युरिक एसिड बन्यो। सो सल्फ्युरिक एसिडलाई हामीले कसरी प्रिपेयर गर्न सक्छ? दुईटा मेथडमा। So what are those two methods भन्दा जब हामीले एक्वस सल्युसन सल्फर डाइअक्साइडको, सल्फर डाइअक्साइडलाई इन प्रेजेन्स अफ वाटर जब मैले अक्सिजन, क्लोरिन र ब्रोमिनसित रियाक्ट गर्दैछु मेरो सल्फ्युरिक एसिड बनिँदैछ। जब मैले सल्फरलाई कन्सन्ट्रेटेड नाइट्रिक एसिडसित रियाक्ट गर्दैछु तब मेरो के बनिन्छ तपाईँको सल्फ्युरिक एसिड बन्छ, साथमा तपाईँको नाइट्रोजन डाइअक्साइड र तपाईँको वाटर पनि बनिँदैछ, ठिकै छ। सो this is about तपाईँको preparation of your sulphuric acid. So now we'll talk about the most important concept or the most important topic on your sulfuric acid, that is manufacture. So manufacture of तपाईँको सल्फ्युरिक एसिड। अब यो सल्फ्युरिक एसिडलाई हामीले यदि लार्ज अमाउन्टमा हामीले प्रड्युस गर्नु पर्यो भने हामीले कसरी म्यानुफ्याक्चर गर्छ? त्यो सल्फ्युरिक एसिड लार्ज क्वान्टिटीमा लार्ज अमाउन्टमा हामीले कसरी म्यानुफ्याक्चर गर्छ त्यो प्रोसेस पढ्नु पर्यो। त्यो प्रोसेसको नाम के हो तपाईँको? कन्ट्याक्ट प्रोसेस, ठिकै छ। जसरी मैले तपाईँको that is a manufacture of के पढाएको थिएँ मैले? म्यानुफ्याक्चर अफ तपाईँको अमोनिया, सो म्यानुफ्याक्चर अफ तपाईँको नाइट्रिक एसिड, म्यानुफ्याक्चर अफ तपाईँको HCl। त्यसरी नै मैले अब के पढ्दा तपाईँलाई म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड। यो सल्फ्युरिक एसिडलाई म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भन्छ तपाईँको कन्ट्याक्ट प्रोसेस। त्यसरी नाइट्रिक एसिडलाई म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भन्छ तपाईँको that is तपाईँको अस्टवाल्ड प्रोसेस भन्छ। नाइट्रिक एसिड, सरी, नाइट्रिक एसिडलाई म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भन्छ? अस्टवाल्ड, OSTWALD, Ostwald process भन्छ। त्यसरी तपाईँको अमोनिया म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भन्छ? तपाईँको हेबर्स प्रोसेस। अमोनिया म्यानुफ्याक्चर गर्ने के हो? Haber's process. So you this are the things you need to keep in your mind, किन आइसिएससी एक्जामिनेसनमा आउन सक्छ। सल्फ्युरिक एसिड म्यानुफ्याक्चर गर्नेले के भन्छ हामी? Contact process. Ammonia manufacture गर्ने प्रोसेसलाई के भन्छ हामी? Haber's process. Ammonia, HABERS apostrophe S, Haber's process, HABERS, HABER apostrophe, Haber's process केलाई भन्छ हामी तपाईँको अमोनिया। अनि तपाईँको नाइट्रिक एसिडलाई के हो? ओस्टवाल्ड प्रोसेस। त्यसरी नै तपाईँको that is यो सल्फ्युरिक एसिडलाई के हो तपाईँको contact process. So this are the process for manufacturing different types of compound.
Now let us understand about the contact process. Contact process बुझौँ। अब यो कन्ट्याक्ट प्रोसेसको द्वारा हामीले जुन सल्फ्युरिक एसिडलाई म्यानुफ्याक्चर गर्छ, it is broadly divided कतिवटा प्रोसेस तपाईँको ब्रोडली डिभाइडेड 5 डिफरेन्ट स्टेप्स, कतिवटा 5वटा स्टेप्स छ, ठिकै छ। कतिवटा स्टेप्स छ तपाईँको 5वटा स्टेप्समा चाहिँ हामीले के गर्नु सक्छ तपाईँको सल्फर डाइअक्साइडलाई के गर्छ, सल्फ्युरिक एसिडलाई म्यानुफ्याक्चर गर्नु सक्छ थ्रु के भन्छ यो प्रोसेसको नाम कन्ट्याक्ट प्रोसेस। एउटा प्रोसेस के हो, that is production of sulphur dioxide. First स्टेजमा के गर्नु हामीले सल्फर डाइअक्साइडलाई के गर्नु पर्यो, प्रड्युस गर्नु पर्यो। के गर्नु पर्यो हामीले सल्फर डाइअक्साइडलाई प्रड्युस गर्नु पर्यो। सेकेन्ड स्टेपमा हामीले के गर्नु पर्यो, जुन चाहिँ यो सल्फर डाइअक्साइड छ यसलाई हामीले के गर्नु पर्यो, प्युरिफाई गर्नु पर्यो। के गर्नु पर्यो, प्युरिफाई। फर्स्ट स्टेजमा के छ तपाईँको सल्फर डाइअक्साइडलाई प्रड्युस गर्नु पर्यो। सेकेन्ड स्टेजमा हामीले प्युरिफाई गर्नु पर्यो। थर्ड स्टेजमा हामीले यो सल्फर डाइअक्साइडलाई के गर्नु पर्यो, अक्सिडाइज गर्नु पर्यो। सो के गर्नु पर्यो, सल्फर डाइअक्साइडलाई अक्सिडाइज गरेर हामीले के गर्नु पर्यो, सल्फर ट्राइअक्साइड बन्नु पर्यो। अब यो सल्फर ट्राइअक्साइडलाई हामीले के भन्नु पर्यो, तपाईँको अब्जर्भ गर्नु पर्यो। अनि फिफ्थ स्टेटमा के हुन्छ, जुन चाहिँ हामीले यो अब्जर्भ गरेर जुन चाहिँ ओलियम पाउँछ, यो ओलियमलाई के मिसाउनु पर्यो तपाईँको वाटरमा डिजल्भ गरेर हामीले सल्फ्युरिक एसिड बनाउनु पर्यो। I'll make you understand in detail. So अहिले देख्दा डरलाग्दो लाग्दैछ तपाईँलाई, it is very easy process. जो 5वटा स्टेप छ, सो फर्स्ट स्टेप के हो, that is sulphur डाइअक्साइडलाई के गर्नु पर्यो तपाईँले प्रड्युस गर्नु पर्यो। सेकेन्ड स्टेजमा के छ तपाईँको प्युरिफाई गर्नु पर्यो। थर्ड स्टेजमा के गर्नु पर्यो, जुन चाहिँ सल्फर डाइअक्साइड प्युरिफाई भएको सल्फर डाइअक्साइडलाई तपाईँले के गर्नु पर्यो, अक्सिडाइज गरेर सल्फर ट्राइअक्साइड बन्नु पर्यो। अब यो सल्फर ट्राइअक्साइड जो सल्फर ट्राइअक्साइड आयो यसलाई हामीले के गर्नु, अब्जर्भ गर्नु पर्यो। अनि यो सल्फर ट्राइअक्साइडलाई केमा कन्भर्ट गर्नु पर्यो हामीले, यो पाइरोसल्फ्युरिक एसिडमा। सल्फर ट्राइअक्साइडलाई पाइरोसल्फ्युरिक एसिडमा गर्यो अनि बादमा यो पाइरोसल्फ्युरिक एसिडलाई केमा डिजल्भ गर्यो तपाईँको वाटरमा डिजल्भ गर्यो, हामीले के पाउँछ तपाईँको सल्फ्युरिक एसिड पाउँछ। अनि यो चाहिँ के हो तपाईँको इमेज फिगर जसमा हामीले डिफ्रेन्ट प्रोसेसलाई देख्न सक्छ, डिफ्रेन्ट स्टेप्सलाई। Now will start from the तपाईँको प्रोडक्सन अफ सल्फर डाइअक्साइड, ठिकै छ। अब यो फर्स्टमा के गर्नु पर्यो, हामीले सल्फर डाइअक्साइड प्रड्युस गर्नु पर्यो। अब सल्फर डाइअक्साइड प्रड्युस गर्ने SO2 sulphur dioxide, यहाँनिर तपाईँको सबस्क्रिप्ट त्यस्तो राम्रो लेख्न सकेको छैन, that is SO2, यो this is the correct way. यो सल्फर डाइअक्साइडलाई हामीले कति वेमा प्रड्युस गर्नु सक्छ, दुईटा वेमा प्रड्युस गर्नु सक्छ। के के, पहिला तपाईँको मेटालिक सल्फाइड्सलाई रोस्टिङ गरेर इन एयरमा। जब हामीले मेटालिक सल्फाइड्सलाई एयरमा के गर्छ, रोस्ट गर्छ, तब हामीले एउटा सल्फर डाइअक्साइड बनिन सक्छ। अर्को कुरा के हो, that is जुन चाहिँ यो लुजियाना सल्फर छ यसलाई के गर्नु पर्यो, बर्न गर्नु पर्यो कहाँ, purified air. So pure air, so जुन चाहिँ हाम्रो प्योर एयर छ, यो प्योर एरियामा जब हामीले लुजियाना सल्फाइडलाई के गर्छ तपाईँको बर्न गर्छ, तब हामीले के गर्छ सल्फर डाइअक्साइड प्रड्युस गर्नु सक्छ। सल्फर डाइअक्साइड कुन चाहिँ कुन चाहिँ वेमा हामीले प्रड्युस गर्नु सक्छ, that is दुईटा वे। एउटा के हो तपाईँको, that is roasting metallic sulphides in air. So what are the two ways in which we can produce sulfur dioxide? That is by roasting metallic sulfides in air. जब हामीले मेटालिक सल्फाइड्सलाई एयरमा रोस्ट गर्छ त्यो वेमा हामीले सल्फर डाइअक्साइड निकाल्नु सक्छ। अर्को कुरा बाई बर्निङ के हो तपाईँको, that is a Louisiana सल्फरलाई जब हामीले बर्न गर्छ कहाँनिर प्युरिफाइड एयरमा, तब हामीले के गर्छ सल्फर डाइअक्साइड बनिन्छ। Now let us understand with the help of chemical reaction. यो एउटा रिएक्सन त लेखेकै छ। जब हामी मेटल सल्फाइड, सो मेटालिक सल्फाइड के FeS2, so जब हामीले मेटालिक सल्फाइड यो के हो FeS2 के हो मेटालिक सल्फाइड, यो मेटालिक सल्फाइडलाई रिपिट केलाई यो मेटालिक सल्फाइडलाई केसित मैले एयरमा के गर्दैछु रोस्ट गर्दैछु, तब मैले के भन्दैछु त्यहाँनिर तपाईँको यहाँनिर सल्फर डाइअक्साइड रिलिज हुँदैछ। Fe2O3 भन्दैछ तपाईँको फेरिक अक्साइड, अनि यहाँ के भन्छ तपाईँको that is तपाईँको SO2, यो सल्फर डाइअक्साइड प्रड्युस हुँदैछ। ब्यालेन्स गर्दा यो भयो। न अब यहाँ आउनु सक्छ यो FeS2, यो FeS2 लाई हामी के पनि भन्छ, यो FeS2 लाई हामीले आइरन पाइराइट्स पनि भन्छ। के भन्छ, आइरन पाइराइट्स पनि भन्छ, आइरन PYRITES। So question हुन सक्छ Fe2 लाई हामी के भन्छ, आइरन पाइराइट्स। जब यो FeS2 लाई केलाई हामीले FeS2 यो के एउटा मेटालिक सल्फाइड, यो के हो तपाईँको मेटालिक सल्फाइड, यो के हो तपाईँको मेटालिक सल्फाइड। जब यो मेटालिक सल्फाइडलाई हामीले एयरमा के गर्छ रोस्ट गर्छ या फिर यसलाई हिट गर्छ, सो अक्सिजनको प्रेजेन्समा के निस्किन्छ हाम्रो, that is Fe2O3 निक्लिन्छ अनि के गर्छ सल्फर डाइअक्साइड के हुन्छ तपाईँको रिलिज हुन्छ। भनेपछि यहाँबाट हामीले के अब्टेन गर्यो तपाईँको sulphur dioxide. This was one way by roasting metallic sulphide in air. So FeS2 के हो तपाईँको मेटालिक सल्फाइड हो, जब हामीले एयरमा रोस्ट गर्यो हामीले के पायो तपाईँको सल्फर डाइअक्साइड पायो। यो के पायो सल्फर डाइअक्साइड पायो। अब अर्को way, what is another way of तपाईँको के हो, that is by burning Louisiana sulphur. Now question come कि यो लुजियाना सल्फर भनेको चाहिँ के हो? अब यो लुजियाना सल्फर भनेको के हो भन्दाखेरि तपाईँको 99.5% प्योर सल्फर, कति तपाईँको 99 पोइन्ट, यहाँ लेखिदिन्छु 99.5% प्योर सल्फरलाई चाहिँ हामी के भन्छ लुजियाना सल्फर भन्छ। I repeat, what is Louisiana sulphur? अब यो क्वेसन छ कि यो लुजियाना सल्फर भनेको चाहिँ के हो भनेर। अब यो लुजियाना सल्फर भनेको चाहिँ के हो, 99.5% जुन चाहिँ प्योर सल्फर छ त्यसलाई के भन्छ लुजियाना सल्फर।
अब यो लुजियाना सल्फरलाई जब हामीले केमा बर्न गर्छ, एयरमा बर्न गर्छ, तब हामीले के पाउँछ तपाईँको, that is sulphur dioxide. जुन चाहिँ यो लुजियाना सल्फर छ, यो के थियो, 99.5% प्योर सल्फरलाई म केसित बर्न गर्दैछु, अक्सिजनसित बर्न गर्दैछु, प्युरिफाइड अक्सिजनसित। तब मैले के पाउँछु तपाईँको, सल्फर डाइअक्साइड। के पाउँछु? Sulphur dioxide. So अब यो तपाईँको फर्स्ट स्टेप कम्प्लिट भयो। त फर्स्ट स्टेप के थियो तपाईँको, that is production of sulphur dioxide. कसरी प्रड्युस हुन्छ? दुईटा वेमा। जब मैले मेटालिक सल्फाइडलाई तपाईँको रोस्ट गर्छु एयरमा, तब मेरो सल्फर डाइअक्साइड बनिन्छ। यो एउटा भइहाल्यो तपाईँको, यो एउटा भइहाल्यो। अर्को वे के थियो तपाईँ, जब तपाईँको लुजियाना सल्फर 99.5% प्योर सल्फरलाई प्युरिफाइड एयरमा जब बर्न गर्छु, मैले के पाउँछु तपाईँको, Sulphur dioxide. So first step भयो मेरो, that is sulphur dioxide prepare भयो। अब सल्फर डाइअक्साइड प्रिपेयर भएपछि मैले यसलाई के गर्नु, प्युरिफाई गर्नु पऱ्यो। मैले के गर्नु पऱ्यो, यसलाई प्युरिफाई गर्छु। अब प्युरिफाई, सो प्युरिफिकेसन मैले कस्तो प्रकारले गर्नु सक्छु हेर्नुहोस् है त, मैले कसरी प्युरिफाई गर्न सक्छु? प्युरिफाई, सो प्युरिफाई गर्नुको लागि मैले दुई तिनवटा स्टेजमा जानु पर्यो। सो what are this भन्दाखेरि पहिला यो स्टेज भयो प्युरिफाई, यो स्टेजमा प्युरिफाई गर्छु। त्यहाँदेखि यहाँ पनि मेरो प्युरिफिकेसन स्टेज छ, यहाँ पनि मेरो प्युरिफिकेसन स्टेज छ, अनि यहाँ पनि मेरो प्युरिफिकेसन छ। सो यो अल this प्रोसेसमा, that is यो एउटा प्रोसेस, यो एउटा प्रोसेस, यो एउटा प्रोसेस, यो चारवटा प्रोसेस मिलाएर चाहिँ म के गर्छु, that is यो हाम्रो जुन चाहिँ अब्टेन गरेको सल्फर डाइअक्साइड छ, अब यहाँनिर मैले सल्फर डाइअक्साइड छ जुन चाहिँ, यो सल्फर डाइअक्साइडलाई मैले के गर्छु, प्युरिफाई गर्नु पर्यो प्युरिफिकेसन स्टेजमा। अब मैले कसरी प्युरिफाई गर्छु हेर्नुहोस् त। फर्स्ट स्टेज, that first स्टेजमा के हुन्छ तपाईँको, यहाँनिर यो के हो तपाईँको, that is यसलाई डस्ट च्याम्बर भन्छ। जुन चाहिँ यो स्टेज छ, यो के हो तपाईँको, डस्ट च्याम्बर। अनि यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको that is तपाईँको ठुल्ठुलो वायर्सहरू लागेको हुन्छ, तपाईँको इलेक्ट्रिक वायर्सहरू लागेको हुन्छ। सो इलेक्ट्रिक वायर्सहरू हुन्छ। अब यो इलेक्ट्रिक वायर्समा तपाईँको हाई फ्लोइङ करेन्टहरू छ। सो तपाईँको हाई पोटेन्सियल वाले के छ, करेन्टहरू छ। यो इलेक्ट्रिक वायर्सहरू छ, यो इलेक्ट्रिक वायर्समा के छ, हाई पोटेन्सियल करेन्ट छ। अनि जब मैले यो सल्फर डाइअक्साइडलाई यहाँबाट पास गर्छु, यो के च्याम्बर हो, यो डस्ट च्याम्बर हो, यो के हो तपाईँको, डस्ट च्याम्बर। जब सल्फर डाइअक्साइडलाई मैले यो डस्ट च्याम्बरमा, यो सल्फर डाइअक्साइडलाई मैले जब यो डस्ट च्याम्बरमा तपाईँलाई के गर्छु, म पास गराउँछु, तब जब सल्फर डाइअक्साइडलाई म यो डस्ट च्याम्बरमा पास गराउँछु, के भन्छ, यहाँनिर high voltage current, high potential करेन्टहरू फ्लो गर्दै गरेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, डस्टहरूलाई कसले एट्र्याक्ट गर्छ, तपाईँको यो करेन्टले के गर्छ, एट्र्याक्ट गर्छ। अनि यहाँबाट भएको SO2लाई के गर्छ, प्युरिफाई गर्छ। सो अनि यो डस्ट च्याम्बरमा के हुन्छ तपाईँको, that is यसलाई के भन्छ हामी, इलेक्ट्रिक प्रेसिपिटेटर। के भन्छ, Electric precipitator, PRECIPITATOR, electric precipitator. अब यो इलेक्ट्रिक प्रेसिपिटेटर यो जुन चाहिँ च्याम्बर छ, यो डस्ट च्याम्बरमा हामीले के गर्छ, तपाईँको यहाँनिर करेन्ट इलेक्ट्रिक वायर्सहरू राखेको छ। अब यो इलेक्ट्रिक वायर्समा के हुन्छ, तपाईँको हाई इलेक्ट्रिक करेन्ट पोटेन्सियल छ, ठिकै छ, हाई इलेक्ट्रिक पोटेन्सियल छ। अब यो इलेक्ट्रिक चार्जेसहरूले के गर्छ, यसले एट्र्याक्ट गर्छ। यो जुन चाहिँ SO4 छ, यो SO2, यो सल्फर डाइअक्साइडमा इम्प्युरिटिजहरूलाई के हुन्छ, डस्ट पार्टिकल्सहरूलाई के गर्छ, यसले यसको चार्जले एट्र्याक्ट गरेर के गर्छ, यसलाई प्युरिफाई गर्छ डस्ट च्याम्बर्समा। तर पनि SO2मा कतिवटा इम्प्युरिटिजहरू हुन्छ। अब यसलाई हामी कहाँ क्लियर गर्छ, तपाईँको यो स्क्रबर, यो जुन चाहिँ वाटर स्क्रबर छ, यो वाटर स्क्रबरमा के गर्छ, तपाईँको वाटरको प्रेजेन्समा के गर्छ, यसलाई डस्टहरूलाई, भएको डस्टहरूलाई के गर्छ, रिमुभ गर्छ। अनि SO2लाई के गर्छ, तपाईँको प्युरिफाई गर्छ, ठिकै छ। अब जति तपाईँको यहाँनिर फर्स्टमा तपाईँको यो डस्टलाई निकाल्यो, SO2मा जुन चाहिँ डस्ट पार्टिकल्सहरू छ भने यसलाई यो चाहिँ इलेक्ट्रिक प्रेसिपिटेटरबाट तपाईँको चार्जबाट यो डस्ट पार्टिकल्स निकाल्यो। त्यो त्यसकोबाट यसलाई कहाँ क्लियर गर्यो, तपाईँको यो तपाईँको वाटर स्क्रबरमा वाटरको प्रेजेन्समा रिमेनिङ डस्ट पार्टिकल्सहरूलाई के गर्यो, तपाईँको क्लियर गर्यो। अब वाटर स्क्रबर गरेपछि यसमा कहाँ पठायो, तपाईँको ड्राइङ टावर। किन भन्दाखेरि अब जुन चाहिँ SO2 छ, SO2लाई जब हामीले वाटर स्क्रबरमा के गर्यो, हामीले वाटरको अन्डरमा यसलाई क्लिन गरेपछि यो के हुन्छ, तपाईँको वेट हुन्छ। अब वेट भएपछि यसलाई के गर्नु पर्यो, ड्राई गर्नु पर्यो। यो ड्राइङ टावरमा यसलाई हामी के गर्छ, ड्राई गर्छ। कसले ड्राई गर्छ, तपाईँको ड्राइङ एजेन्टको तौरमा what do we use, we use concentrated H2SO4। हामीले के युज गर्छ, कन्सन्ट्रेटेड H2SO4 के गर्छ, हामीले युज गर्छ यो ड्राइङ टावरमा। अनि यो जुन चाहिँ तपाईँको यहाँबाट आएको सल्फर डाइअक्साइड जो हामीले वाटर स्क्रबरबाट डस्ट पार्टिकल्स रिमुभ गरेर आएको के गर्छ, त्यसलाई हामीले के गर्छ, यसलाई ड्राई गर्छ। अब यो ड्राई गरेपछि यो एउटा तपाईँको that is के छ, आर्सेनिक प्युरिफायर छ। सो यहाँनिर यो च्याम्बर जुन चाहिँ छ, यो के हो तपाईँको आर्सेनिक प्युरिफायर। सो फर्दर अझै यसलाई के गर्छ, हामीले आर्सेनिक प्युरिफायर गर्छ। जति पनि तपाईँको सल्फर डाइअक्साइडमा तपाईँको आर्सेनिक अक्साइडहरू छ, जुन चाहिँ सल्फर डाइअक्साइड छ त्यसमा तपाईँको आर्सेनिक अक्साइड्सहरू छ भने यो आर्सेनिक प्युरिफायरमा यसलाई क्लिन अप गर्छ, प्युरिफाई गर्छ। सो यो this is the second stage जहाँनिर हामीले के गर्छ, प्युरिफिकेसन अफ ग्यास हुन्छ, ठिकै छ। यो सब सेकेन्ड स्टेज भयो। फेरि एकपल्ट भनिदिन्छु what happened, के हुन्छ एकपल्ट भनिदिन्छु ताकि तपाईँहरूले नभुलोस् भनेर, सो that तपाईँहरूले दिमागमा राखोस् भनेर। त्यो के भने मैले फर्स्टमा के हुन्छ, तपाईँको सल्फर डाइअक्साइडलाई प्रड्युस गर्छ हामीले।
सो सल्फर डाइअक्साइड प्रड्युस गर्ने दुईटा मेथड छ। एउटा जब हामीले मेटालिक सल्फाइडसित जब तपाईँको that is यो रोस्ट गर्छ, प्युरिफाई एयरमा हामीले सल्फर डाइअक्साइड पाउँछ। अर्को के हुन्छ तपाईँको that is जब हामीले that is sulphur, Louisiana सल्फरलाई तपाईँको एयरमा रोस्ट गर्छ तब हाम्रो के हुन्छ, सल्फर डाइअक्साइड बनिन्छ। अब यो बन्नेको सल्फर डाइअक्साइड जुन चाहिँ छ यसलाई के गर्नु पर्यो हामीले पहिला तपाईँको यो सल्फर डाइअक्साइडलाई हामीले के गर्नु पर्यो तपाईँको that is purify गर्नु पर्यो। अब प्युरिफाई कसरी गर्छ? फर्स्ट कुरा हामीले यसलाई डस्ट च्याम्बरमा हाल्छ। त्यो डस्ट च्याम्बरलाई हामी यसलाई के भन्छ, इलेक्ट्रिक प्रेसिपिटेटर पनि भन्छ। किन यहाँनिर तपाईँको इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ, यो इलेक्ट्रिक करेन्टले चार्जले के गर्छ तपाईँको that is dust particles attract गरेर यो SO2लाई प्युरिफाई गर्ने काम गर्छ। यो तपाईँको के हो, डस्ट च्याम्बर। अब डस्ट च्याम्बरबाट त कहाँ जान्छ तपाईँको वाटर स्क्रबरमा जान्छ। किन भन्दाखेरि जति डस्ट यो इलेक्ट्रिकल प्रेसिपिटेटरमा जति धुलो सुलो निकाल्यो, इम्प्युरिटिज निकाल्यो। अब त्यसको बादमा अझै यसलाई अझै क्लिन गर्नु, प्युरिफाई गर्नु, यसलाई वाटर स्क्रबरमा वाटरको प्रेजेन्समा यसलाई के गर्छ, प्युरिफाई गर्छ। त्यो वाटरको प्रेजेन्समा प्युरिफाई गर्छ, यसलाई कहाँ जान्छ, ड्राइङ टावर। किन अब वेट छ, यसलाई ड्राई गर्नुको लागि हामी के युज गर्छ, ड्राई एजिङको तौरमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड नै युज गर्छ, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड, ठिकै छ। अब यसलाई ड्राई गरेपछि के गर्छ हामीले, यसलाई आर्सेनिक प्युरिफाई गर्छ। किनभने आर्सेनिक अक्साइडहरू जुन चाहिँ सल्फर डाइअक्साइडमा तपाईँको आर्सेनिक अक्साइड प्रेजेन्ट छ भने यसलाई के गर्छ हामीले, आर्सेनिक प्युरिफायरमा यसलाई के गर्छ हामीले, प्युरिफाई गर्छ। त्यसको बादमा चाहिँ हाम्रो थर्ड प्रोसेस स्टार्ट हुन्छ। So what is the third process, that is अब जुन चाहिँ सल्फर डाइअक्साइड, जुन चाहिँ pure sulphur dioxide, purified sulphur डाइअक्साइडलाई हामीले केमा कन्भर्ट गर्छ तपाईँको सल्फर ट्राइअक्साइड। सो फर्स्ट स्टेजमा हामीले सल्फर डाइअक्साइड प्रड्युस गर्यो फर्स्ट स्टेजमा। सेकेन्ड स्टेजमा हामीले के गर्यो, यसलाई प्युरिफाई गर्यो। सेकेन्ड स्टेजमा हामीले के गर्यो, सल्फर डाइअक्साइडलाई के गर्यो, प्युरिफाई गर्यो। प्युरिफाई गर्नुको लागि हामीले पहिला इलेक्ट्रोलाइटिक तपाईँको के भयो, प्रेसिपिटेटर, त्यसको अन्त वाटरमा स्क्रब गर्यो, त्यसको बाद यसलाई ड्राई गर्यो ड्राइङ च्याम्बर, त्यसको बाद यसलाई आर्सेनिकको पनि यसलाई प्युरिफाई गर्यो। फाइनली हाम्रो ग्यास जब ग्यास प्युरिफाई हुन्छ, त्यहाँदेखि सल्फर डाइअक्साइड जब हाम्रो तपाईँको प्युरिफाई हुन्छ, प्युरिफाई भएपछि हामीले के गर्छ, यसलाई सल्फर डाइअक्साइडलाई के बनाउँछ तपाईँको सल्फर ट्राइअक्साइड बनाउँछ। भनेपछि यसलाई के catalytic oxidation of sulphur dioxide। अब नेक्स्ट स्टेपमा हामीले के छ, क्याटालिटिकली के गर्छ, क्याटालिस्टको प्रेजेन्टमा के गर्छ तपाईँको that is oxidise गर्छ। कसलाई गर्छ, oxidation of sulphur dioxide to sulphur trioxide। So जुन चाहिँ हाम्रो सल्फर डाइअक्साइड छ, सो जुन चाहिँ प्युरिफाइड सल्फर डाइअक्साइड छ, अब यसलाई क्याटालिटिक अक्सिडेसन गरेर के बनाउँछ हामीले यसलाई तपाईँको सल्फर ट्राइअक्साइड। अनि क्याटालिस्ट के युज गर्छ, अब के हो क्याटालिस्ट के युज गर्छ हामीले, क्याटालिस्ट गर्छ तपाईँको भ्यानाडियम पेन्टअक्साइड युज गर्छ। What the catalyst do we use? So catalyst हामीले के युज गर्छ, that is तपाईँको भ्यानाडियम पेन्टाक्साइड। सो के युज गर्छ हामीले, भ्यानाडियम पेन्टाक्साइड। भ्यानाडियम पेन्टाक्साइडलाई हामी के लेख्छ, V2O5। So what is the catalyst that is used in तपाईँको क्याटालिटिक अक्सिडेसन सल्फर डाइअक्साइड भनेर भने यो सल्फर डाइअक्साइडलाई हामीले अब जुन चाहिँ यो प्युरिफाइड सल्फर डाइअक्साइडलाई जब हामीले सल्फर ट्राइअक्साइड बन्नु पऱ्यो, हामीले के युज गर्छ, क्याटालिस्ट युज गर्छ। So what are the catalyst that we use? So we use vanadium pentoxide. So vanadium पेन्टाक्साइडको अन्डरमा चाहिँ हामीले के गर्छ, यो सल्फर डाइअक्साइडलाई सल्फर ट्राइअक्साइड बनाउँछ, ठिकै छ। अनि टेम्परेचर कति हुनु पर्यो तपाईँको 450 डिग्री सेल्सियस हुनु पर्यो। क्वेसन आउनु सक्छ किन टेम्परेचर तपाईँको 450 डिग्री सेल्सियस राख्यो भनेर क्वेसन हुनसक्छ। सो किन भन्दाखेरि अलरेडी यो जुन चाहिँ यो रियाक्सन छ, let me show you. जुन चाहिँ यो रियाक्सन छ तपाईँको, जुन चाहिँ यो reaction that is SO2, यो सल्फर डाइअक्साइड र अक्सिजनलाई जब हामीले रियाक्ट गर्छ तपाईँले हामीले के सल्फर ट्राइअक्साइड। जो यो रियाक्सन छ, यो रियाक्सन अलरेडी कस्तो रियाक्सन हो, एउटा एक्जोथर्मिक रियाक्सन हो। सो अलरेडी यो एक्जोथर्मिक रियाक्सन हो, सो हिट प्रड्युस हुन्छ, हिट लिबरेट हुन्छ। त्यसै कारणले गर्दा हामीले कतिको रियाक्सन गर्छ 450 डिग्री सेल्सियसको मात्रै, because already यो एक्जोथर्मिक रियाक्सन हो, हिट प्रड्युस भइरहेको छ, सो ज्यादा हिट दिएर पनि के गर्नु भनेर सो 450 डिग्री सेल्सियसको युज गर्छ। अनि what is the catalyst we use? We use V2O5। So V2O5 भनेको के तपाईँको भ्यानाडियम पेन्टाअक्साइड, ठिकै छ। अनि यो भ्यानाडियम पेन्टाअक्साइड युज गर्छ। अब भ्यानाडियम पेन्टाअक्साइडको साथमा अझै एउटा क्याटालिस्ट युज गर्छ, that is platinum, PLATIN। Platinum पनि it can be use as a catalyst, तर प्लेटिनम हामी किन युज गर्दैनौँ, क्वेसन आउन सक्छ। सो जुन चाहिँ यो तपाईँको क्याटालिटिक अक्सिडेसन सल्फरमा we use vanadium pentoxide, हामी के युज गर्छ क्याटालिस्टको तौरमा हामी भ्यानाडियम पेन्टाअक्साइड युज गर्छ, हामी प्लेटिनम युज गर्दैन। अब क्वेसन छ किन प्लेटिनम युज गर्दैन भन्दाखेरि प्लेटिनम किन युज गर्दैन, because it is very expensive। यो के छ एकदमै एक्सपेन्सिभ छ, त्यसै कारण गर्दाखेरि we don't use तपाईँको के हो that is a platinum use गर्दा हामी के युज गर्छ, भ्यानाडियम पेन्टाअक्साइड युज गर्छ, ठिकै छ। अब के हुँदैछ तपाईँको यहाँ जान्छ आर्सेनिक प्युरिफाई जान्छ। सो आर्सेनिक प्युरिफाईबाट जब यो प्रोसेसमा आर्सेनिक प्युरिफाईबाट जब हाम्रो ग्यास निक्लिन्छ, now purified आउँछ तपाईँको, प्युरिफाइड ग्यास आउँछ। यो टेस्टिङ बक्समा टेस्ट गर्छ कि हाम्रो ग्यास प्युरिफाइड छ कि छैन। सो जब हाम्रो ग्यास प्युरिफाई भएपछि चाहिँ के हुन्छ तपाईँको कन्ट्याक्ट टावर या फिर कन्ट्याक्ट च्याम्बर पुग्छ, जहाँनिर के छ तपाईँको क्याटालिस्ट छ।
त्यो क्याटालिस्ट के युज गर्छ हामीले? V2O5 vanadium pentoxide use गरेर हामीले के गर्छ? सल्फर डाइअक्साइडलाई के गर्छ हामीले? क्याटालिस्ट गरेर अक्सिडाइज गर्छ अनि हामीले के पाउँछ? सल्फर ट्राइअक्साइड पाउँछ। अब हामीले के पाउँछ यहाँबाट? सल्फर ट्राइअक्साइड पाउँछ। अब यो के भयो तपाईँको? That is your third stage, catalytic oxidation. Sulphur डाइअक्साइडलाई हामीले के सल्फर ट्राइअक्साइड बनायौँ। त भने यो प्रोसेसबाट हामीले यहाँ सबै योमा प्युरिफाई गर्यो, यहाँ प्युरिफाई, यहाँ प्युरिफाई, यहाँ प्युरिफाई गर्यो। त यहाँनिर हामीले के गर्यो? सल्फर डाइअक्साइडलाई के गर्यो हामीले? तपाईँलाई के गर्यो? That is oxidise गरेर सल्फर ट्राइअक्साइड बनायो। अब यो सल्फर ट्राइअक्साइडलाई नेक्स्ट स्टेपमा चाहिँ के गर्छ हामीले? यसलाई absorption of sulphur trioxide in sulphuric acid। अब के गर्छ हामीले? अब्जर्भ गर्छ। अब किन अब्जर्भ गराएको भन्दाखेरि चाहिँ नर्मली यो के हुन्छ तपाईँको सल्फर ट्राइअक्साइड, यदि सल्फर ट्राइअक्साइड डाइरेक्टली हामीले वाटरमा डिजल्भ गर्यो भने के हुन्छ तपाईँको? एक्सोथर्मिक रियाक्सन हुन्छ। So it does not dissolve. So note गरेर राख्नुहोस्। नर्मली अब हामीले क्वेसन दिमागमा के हुन्छ कि अब SO3 पायो हामीले, यो SO3लाई डाइरेक्ट तपाईँको वाटरमा डिजल्भ गर्यो भने तपाईँको H2SO4 आइहाल्यो त भनेर क्वेसन हुनसक्छ, but it can not happen. So directly हामीले लार्ज अमाउन्टमा SO3लाई डाइरेक्टली वाटरमा के गर्नु सक्दैन? डिजल्भ गराउनु सक्दैन। सो किन डिजल्भ गराउनु सक्दैन भन्दाखेरि किनभने यो एउटा एक्सोथर्मिक रियाक्सन हुन्छ, यो के हुन्छ? एकदमै डरलाग्दो हिट लिबरेट हुन्छ। त्यसको बादमा राम्रोसँगले के गर्नु सक्दैन तपाईँको यो सल्फ्युरिक एसिड प्रड्युस हुन सक्दैन। ड्रपलेट्सको फर्ममा मात्रै के गर्नु सक्छ तपाईँको सल्फ्युरिक एसिड बनिन सक्छ। सो ड्रपलेट्स मिस्टी ड्रपलेट्सको फर्ममा, किनभने जब हामीले मिसाउँछौँ तब के हुन्छ? Lots of vapour will be release. So job vapour आउँछ, सो के भयो? भेपर आएपछि के हुन्छ? यो हामीले ड्रपलेट्स के हुन्छ? सल्फ्युरिक एसिडको ड्रपलेट्स मात्रै पाउँछ। सो एकदम फाइनली के हुन सक्दैन? डिजल्भ गर्दैन। सो त्यसै कारण गर्दाखेरि हामीले यो SO3 जो छ, यो SO3 direct वाटरमा हाल्दैन। सो डाइरेक्ट वाटरमा हाल्दैन, पहिला हामीले यो SO3लाई के गर्छ? सल्फर ट्राइअक्साइडलाई के गर्छ? यो सल्फर ट्राइअक्साइडलाई हामीले के गर्छ तपाईँको? अब यसलाई अब्जर्भ गराउँछ। के गर्छ हामीले? यो सल्फर ट्राइअक्साइडलाई के गर्छ? अब्जर्भ गराउँछ। अब कसरी अब्जर्भ गराउँछ? जब हामीले यो कन्सन्ट्रेट सल्फ्युरिक एसिडसित, त्यो कन्सन्ट्रेट सल्फ्युरिक एसिडमा हामीले sulphur trioxide concentrate sulphuric acid हालिदिन्छ, तब हामीले के गर्छ? यसलाई अब्जर्भ हुन्छ। सल्फर ट्राइअक्साइड के हुन्छ? अब्जर्भ हुन्छ। That is तपाईँको, that is SO3 sulphur ट्राइअक्साइडमा हामीले के हालिदिन्छ तपाईँको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड रियाक्ट गरेपछि हामीले के पाउँछ? H2S2O7 पाउँछ। यो H2S2O7 के हो भन्दा this is तपाईँको पाइरोसल्फ्युरिक एसिड। यो pyrosulphuric acid, now this pyrosulphuric acid is clearly dissolved in water. अब हामीले SO3 त यहाँ पनि पाएको थियो। अब यो SO3 हामीले के पाएको थियो? SO3 त यहाँ पनि पाएको थियो। यो SO3लाई चाहिँ किन डाइरेक्टली डिजल्भ गर्दैन? So because it does not dissolve purely. So यो मजाले वाटरमा के गर्नु सक्दैन, यसले सेटिस्फ्याक्टरी वेमा के गर्न, यसले डिजल्भ गर्नु सक्दैन। यो लट अफ हिट प्रड्युस हुन्छ। So lot of heat produce भएको कारणले गर्दा यो मिस्टी ड्रपलेट्सको फर्ममा सल्फ्युरिक एसिड हुन्छ। त्यसै कारण पहिला हामीले यो SO3लाई के गर्छ? सल्फर ट्राइअक्साइडलाई के गर्दैछ? अब्जर्भ गर्छ। केमा अब्जर्भ गर्छ तपाईँको? That is sulphuric एसिडमा के गर्छ? अब्जर्भ गर्छ। र जब हामीले SO3लाई केमा अब्जर्भ गर्छ? सल्फ्युरिक एसिड H2SO4मा तपाईँको के गर्छ? अब्जर्भ गर्छ। तब what do we get? We get तपाईँको ओलियम भन्छ। यसलाई के भन्छ? ओलियम भन्छ। अनि यसलाई अर्को नामले के भन्छ? पाइरोसल्फ्युरिक एसिड पनि भन्छ। के भन्छ? पाइरोसल्फ्युरिक एसिड। के formula? H2S2O7। So what is pyrosulphuric acid भनेर क्वेसन आउनु सक्छ। What is pyrosulphuric acid? जब हामीले सल्फर ट्राइअक्साइडलाई तपाईँको H2SO4सित रियाक्ट गराउँछ, सो तब हामीले के पाउँछ? H2S2O7। So H2S2O7लाई हामी के भन्छ? ओलियम पनि भन्छ। अनि यसलाई के पनि भन्छ हामीले? पाइरोसल्फ्युरिक एसिड पनि भन्छ। के भन्छ? पाइरोसल्फ्युरिक एसिड पनि भन्छ। अब यो pyrosulphuric acid, that is H2S2O7, is easily dissolvable in water. अब लास्टमा हामीले के गर्छ? डाइल्युट गर्छ। कसलाई? यो oleum, dilution of oleum. So oleum भनेको के हो तपाईँको? That is a pyrosulphuric acid. यसलाई के गर्छ हामी? डाइल्युट गर्छ, that is वाटरमा डिजल्भ गर्छ to obtain a sulphuric acid. So के हुन्छ? A calculated amount of water is added to obtain a sulphuric acid of desired strength. भनेपछि के हुन्छ? यो H2S2O7 यो के हो तपाईँको? That is your oleum. ओलियमलाई के पनि भन्छ? पाइरोसल्फ्युरिक एसिड। यो पाइरोसल्फ्युरिक एसिडलाई हामी के गर्छ? डाइल्युट गर्छ, that is वाटरमा एड गरेपछि हामीले के पाउँछ तपाईँको? H2SO4 पाउँछ। So this are the five stages in which we can तपाईँको के गर्नु सक्छ तपाईँको हामीले म्यानुफ्याक्चर गर्नु सक्छ तपाईँको that is your what is it, यो तपाईँको सल्फ्युरिक एसिडलाई। So let me revise it for you. एकपल्ट रिभाइज गरिदिन्छु म के के भन्यो भन्दाखेरि। सो पाँचवटा स्टेप छ तपाईँको। फर्स्ट स्टेप, सो फर्स्ट स्टेपमा के गर्छ? पहिला हामीले SO2लाई, सल्फर डाइअक्साइडलाई के गर्छ हामीले? प्रड्युस गर्छ। के गर्छ हामीले? सल्फर डाइअक्साइडलाई प्रड्युस गर्छ। अब सल्फर डाइअक्साइडलाई प्रड्युस गर्नुको लागि हाम्रोमा दुईवटा प्रोसेस छ। दुईवटा प्रोसेस के हो तपाईँको? एउटा मेटालिक सल्फाइड है, एउटा मेटालिक सल्फाइडलाई हामीले जब तपाईँको प्युरिफाइड एयरमा बर्न गर्छ, रोस्ट गर्छ तब हाम्रो सल्फर डाइअक्साइड प्रड्युस हुन्छ। अर्को वे के हो, that is जब हामीले लुजियाना सल्फरलाई हामीले तपाईँको रोस्ट गर्छ या फेरि बर्न गर्छ प्योर एयरमा, हाम्रो के प्रड्युस हुन्छ तपाईँको यो दुईटा वेमा, यो एउटा वे, यो दुईटा वेमा सल्फर डाइअक्साइड प्रड्युस हुन्छ। अब सल्फर डाइअक्साइड प्रड्युस भएपछि हामीले के गर्नु पर्यो? प्युरिफाई गर्नु पर्यो यो सल्फर डाइअक्साइडलाई। अब प्युरिफाई कसरी गर्छ? फर्स्टमा हामीले के गर्छ तपाईँको that is electric प्रेसिपिटेटरमा। So electric प्रेसिपिटेटरमा के हुन्छ तपाईँको हाई तपाईँको इलेक्ट्रिक पोटेन्सियल भएको करेन्ट पास गराउँछ। सो हाई इलेक्ट्रिक पोटेन्सियल भएको करेन्ट पास गराएपछि त्यहाँनिर चार्ज डेभलप भएको कारणले गर्दा डस्ट पार्टिकल्सलाई के गर्छ? एट्र्याक्ट गर्छ। अनि तपाईँको प्युरिफाई हुँदै डस्ट पार्टिकल्स रिमुभ भएर तपाईँको के बनिन्छ? तपाईँको SO2 हुन्छ। अब यो SO2लाई फर्दर के गर्छ? वाटर स्क्रबरमा यसलाई के गर्छ तपाईँको अझै मजाले यसलाई डस्ट पार्टिकल्सहरूलाई रिमुभ गर्छ, यसलाई प्युरिफाई गर्छ वाटर स्क्रबरमा। सो वाटर स्क्रबरमा प्युरिफाई गर्छ, यसलाई के गर्छ? ड्राई गर्छ कहाँनिर? ड्राइङ च्याम्बरमा। सो ड्राइङ तौरमा एजेन्टमा के हुन्छ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज हुन्छ। र ड्राई गरेपछि फेरि अझै यसलाई के गर्छ? आर्सेनिक अक्साइडहरूलाई प्युरिफाई गरेर के गर्छ? आर्सेनिक प्युरिफाईमा यो जति इम्प्युरिटिज, आर्सेनिक अक्साइडको इम्प्युरिटिजलाई के गर्छ? रिमुभ गर्छ। अब त्यसको बादमा यो के भयो तपाईँको प्युरिफाई भयो। त्यो प्युरिफाई भएपछि हामीले के गर्छ? Sulphur dioxide purity, pure sulphur dioxide पाउँछ। त्यसलाई हामीले के गर्छ? अक्सिडाइज गर्छ। अन्त हामीले के बन्छ तपाईँको सल्फर ट्राइअक्साइड बनिन्छ। अनि क्याटलिस्ट के युज गर्छ हामीले? क्याटलिस्ट युज गर्छ V2O5। So catalytic च्याम्बरमा हामीले, कन्ट्याक्ट च्याम्बरमा हामीले के गर्छ? अक्सिडाइज गर्छ सल्फर डाइअक्साइडलाई। अनि what do we use तपाईँको that is V2O5, vanadium pentoxide use गर्छ। अनि हामीले प्लेटिनम किन युज नगरेको? किनभने प्लेटिनम पनि युज त गर्न सक्छ, तर प्लेटिनम एकदम एक्सपेन्सिभ भएको कारणले गर्दा we don't use तपाईँको प्लेटिनम। अनि जब हाम्रो यो SO3 obtain हुन्छ, यो SO3लाई हामीले डाइरेक्टली वाटरमा डिजल्भ गर्दैन, बट रादर यसलाई के गर्छ हामी अब्जर्ब गर्छ। के गर्छ? अब्जर्ब गर्छ। कसरी अब्जर्ब गर्छ हामीले? जब SO3लाई हामीले तपाईँको H2SO4सित फेरि रियाक्ट गराउँछ, अब्जर्ब गराउँछ, तब हाम्रो के प्रड्युस हुन्छ? That is H2S2O7। यो H2S2O7 के भयो? This is a pyrosulphuric acid. और यो के हो तपाईँको that is a oleum. यसलाई के भन्छ हामी? OELM, oleum पनि भन्छ यसलाई, हामी पाइरोसल्फ्युरिक एसिड पनि भन्छ। जब H2S2O7 obtain हुन्छ, अब यसलाई चाहिँ हामीले के गर्छ तपाईँको डाइल्युट गर्छ। That is H2S2O7लाई हामी केसित रियाक्ट गर्छ तपाईँको वाटरसित डिजल्भ गरेर चाहिँ हामीले फाइनली के पाउँछ तपाईँको H2SO4 पाउँछ। So this is about the manufacture of H2SO4। ठिकै छ। Now question कम, किन डाइरेक्टली SO3लाई चाहिँ हामीले तपाईँको वाटरमा डिजल्भ नगरेर हामीले किन यसलाई अब्जर्भ गरेर यसलाई केमा कन्भर्ट गरेको तपाईँको पाइलोसल्फ्युरिक एसिडमा किन कन्भर्ट गरेको क्वेसन आयो भने, किन भन्दाखेरि because जब हामीले सल्फर ट्राइअक्साइडलाई डाइरेक्टली वाटरमा डिजल्भ गर्छ एकदमै हिट प्रड्युस हुन्छ, तपाईँको के हुन्छ त्यो राम्रोसँगले डिजल्भ हुन सक्दैन। अनि यसले के हुन्छ जब हिट प्रड्युस भएको कारणले गर्दाखेरि यसले मिस्टी ड्रपलेट्समा सल्फ्युरिक एसिड प्रड्युस गर्छ। त्यसै कारणले चाहिँ पहिला हामीले यसलाई पर्फेक्ट डिजल्भ होस् भने चाहिँ पहिला हामीले यसलाई पाइरो के अरे that is pyrosulphuric acid बनाउँछ। अनि यो पाइरोसल्फ्युरिक एसिडलाई चाहिँ हामीले केमा डिजल्भ गर्छ? वाटरमा डिजल्भ गर्छ, will get तपाईँको के हो sulphuric acid. So this is all about तपाईँको के भइहाल्यो म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड। त्यसको बादमा हेर्नु पर्यो हामीले what are the factors, what are the favorable conditions, so what are the favorable conditions for conversion of SO2 and SO3। यो SO2 र SO3 को कन्भर्जनमा के के हाम्रो फेभरेबल कन्डिसन हुन्छ भनेर क्वेसन आउनु सक्छ। So what are the favorable condition? पहिला यो के हो एक्सोथर्मिक रियाक्सन हुनु हो। किन एक्सोथर्मिक रियाक्सन? किनभने we all know that SO2 मा जब हामीले अक्सिजन अक्सिडाइज गर्छ तपाईँको that is just give a minute, yes के भन्दैछ that is जब हामीले यो क्याटालिटिक अक्सिडेसन गराउँछ, जब सल्फर डाइअक्साइडलाई केमा हामीले सल्फर ट्राइअक्साइड बनाउँछ, जब हामीले सल्फर डाइअक्साइडलाई तपाईँको के गर्छ अक्सिडाइज गरेर सल्फर ट्राइअक्साइड बनाउँछ, यसलाई ब्यालेन्स गर्नु पर्यो, ठिकै छ, यसलाई ब्यालेन्स पनि गरेर 2 2 now it's balance I guess, ठिकै छ। के ब्यालेन्स भयो। यो जब सल्फर डाइअक्साइडलाई हामीले अक्सिडाइज गरेर जब सल्फर ट्राइअक्साइड बनाउँछ त्यतिखेर lot of heat is produce. के हुन्छ तपाईँको lot of heat is produce. यो एउटा एक्सोथर्मिक रियाक्सन हो। त्यसै कारण हामीलाई कति चाहिन्छ? लो टेम्परेचर चाहिन्छ। So what is the low temperature that is needed? So low temperature कति चाहिन्छ हामीलाई? 410 to 450 degree सेल्सियसको एउटा हामीलाई लो टेम्परेचर चाहिन्छ। कति चाहिन्छ? 410 डिग्री सेल्सियसदेखि 450 डिग्री सेल्सियसको टेम्परेचरभित्रमा लो टेम्परेचर चाहिन्छ। किन? एउटा एक्सोथर्मिक रियाक्सन हो। अनि प्रेसर कति चाहिन्छ तपाईँको? 1 to 2 atmospheric pressure चाहियो। सो एटमोस्फेरिक एटिएम लेखिदिन्छु। सो what is कति एटमोस्फेरिक प्रेसर चाहियो हामीलाई? यसलाई हाई प्रेसर चाहियो कति? 1 to 2 atmospheric pressure चाहियो। अनि एक्सेस अक्सिजन चाहियो। किन? अब हामीले सल्फर डाइअक्साइडलाई तपाईँको that is के हुँदैछ सल्फर डाइअक्साइड र तपाईँको अक्सिजन मिलाएर चाहिँ हाम्रो के भन्छ तपाईँको सल्फर ट्राइअक्साइड। यहाँनिर के हो तपाईँको दुईटा भोल्युम सल्फर डाइअक्साइड अनि एक भोल्युम कति यहाँ हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ त्यहाँ 2 भोल्युम अफ सल्फर डाइअक्साइड र 1 भोल्युम अफ अक्सिजन रियाक्ट गर्दा मैले कति भन्छ 2 भोल्युम अफ सल्फर ट्राइअक्साइड पाउँदैछु।
भनेपछि यहाँ के हुन्छ, तपाईँको रिड्युस हुँदैछ भने चाहिँ मलाई एक्सेस अमाउन्ट अफ के चाहियो? तपाईँको अक्सिजन चाहियो। याद गर्नुहोस्, के चाहियो? एक्सेस अमाउन्ट अफ अक्सिजन। किन यहाँ दुई भोल्युम सल्फर डाइअक्साइड र एक भोल्युम अक्सिजनले पनि कति खालि प्रड्युस गर्दैछ? Two volume of sulphur trioxide. त्यसै कारण मलाई कति चाहियो? एक्सेस अमाउन्ट अफ अक्सिजन चाहियो। अनि एउटा सुइटेबल क्याटालिस्ट चाहियो। सो क्याटालिस्ट हामी के युज गर्छौँ? तपाईँको V2O5, जसलाई हामी के भन्छ? भ्यानाडियम पेन्टाअक्साइड पनि भन्छ। अनि यसको सट्टामा हामीले प्ल्याटिनम, PLATIN, platinum पनि युज गर्न सक्छ, but we don't use platinum. किन? Because it is very expensive. यो के हो? एक्सपेन्सिभ हो। अनि यो छिटो इम्प्योर, यो के भन्छ, भेरी छिटो के भन्छ, इम्प्युरिटी पनि यसमा बेसी हुन्छ। के कारणले गर्दाखेरि? आर्सेनिक अक्साइडले गर्दा। के अरे? Arsenic oxide, arsenic oxide. अब यो आर्सेनिक अक्साइडलाई नै प्रिभेन्ट गर्नुको लागि, रिमुभ गर्नुको लागि चाहिँ हामी के गर्छ? तपाईँको आर्सेनिक प्युरिफायरमा के गर्छ? यसलाई प्युरिफाई गर्छ। अब यदि SO2 जुन चाहिँ छ, यो SO2मा तपाईँको आर्सेनिक छ भनेर चाहिँ हामीले के गर्नु? प्युरिफाई कहाँ गरिहाल्छ? तपाईँको यो आर्सेनिक प्युरिफायरमा। यहीँनिर यो लेखिरहेको, यदि हामीले प्लेटिनम क्याटालिस्ट युज गर्यो भने चाहिँ हामी के गर्छ? इम्प्युरिटिज भइहाल्छ, इम्प्योर भइहाल्छ। के को कारणले गर्दा? Arsenic oxide. अब यही आर्सेनिक अक्साइडलाई रिमुभ गर्नुको लागि चाहिँ हामीले कुन चाहिँ च्याम्बरमा हाल्छ यो ग्यासलाई? That is arsenic प्युरिफायरमा हाल्छ। त्यसै कारण what is the suitable catalyst use? That is के हो? तपाईँको V2O5, जसलाई हामी भ्यानाडियम पेन्टाअक्साइड पनि भन्छ। So these are the favorable conditions for conversion of SO2 to SO3. So SO2 बाट SO3, that is sulfur dioxide बाट सल्फर ट्राइअक्साइड बनाउनु लागि हामीलाई के के चिज चाहियो? पहिला एउटा लो टेम्परेचर चाहियो, 410 to 450, एउटा एटमोस्फेरिक प्रेसर कम्तीको हुनु पर्यो, अनि एक्सेस अक्सिजन हुनु पर्यो, अनि एउटा सुइटेबल क्याटालिस्ट चाहियो। So this is all about तपाईँको के भयो? That is तपाईँको म्यानुफ्याक्चर अफ तपाईँको sulphuric acid. So in the next class we'll talk about तपाईँको पार्ट 2। सो जुन चाहिँ यो सल्फ्युरिक एसिडको पार्ट 2 छ, यो सल्फ्युरिक एसिडको पार्ट 2 मा will talk about तपाईँको that is your physical properties and the chemical properties. ठिकै छ। सो आजको लागि यति नै गरौँ। सो नेक्स्ट क्लासमा definitely will be talking about तपाईँको physical properties and chemical properties अनि uses. So with this we have complete तपाईँको part 1। So part 1 of sulphuric acid सक्यो, अनि नेक्स्ट पार्टमा I complete तपाईँको एन्टायर सल्फ्युरिक एसिड। आज पार्ट 1 कम्प्लिट भयो, अनि नेक्स्ट क्लासमा म के गर्छु? पार्ट 2 कम्प्लिट गर्छु सल्फ्युरिक एसिडको, H2SO4। अनि फाइनली तपाईँको एन्टायर तपाईँको that is a study of compounds complete हुन्छ, जसमा HCl, ammonia है, त्यसको बाद तपाईँको नाइट्रिक एसिड HNO3, त्यसको बाद आज के हो तपाईँको sulphuric acid. So finally will complete each and every content of study of compound, that is part A, part B, part C अनि पार्ट D। अनि that will be a very great weightage for your ISS examination as well as तपाईँ स्कुलको एक्जामिनेसन, स्कुलको half yearly examination, annual examination, so जे जति पनि छ त्यसमा तपाईँको एन्टायरली इच एन्ड एभ्री कन्सेप्ट्सहरू यो स्टडी अफ कम्पाउन्ड्सको चारटै कम्पाउन्डको के गर्छ हामीले कम्प्लिट गर्छ। सो that's why so जसले पार्ट 1 हेर्नुभएको छैन, त्यो HCl हेर्नुभएको छैन, अमोनिया, नाइट्रिक एसिड हेर्नुभएको छैन, so I kindly suggest them to watch HCl, ammonia, nitric acid. अनि यसको पनि पार्ट 1 हेर्नुहोस्, अनि अब यसको पार्ट 2 वेट गर्नुहोस्। So with this part 2 will entirely complete entire topics or entire chapters on study of compound. So आजको लागि यति नै गरौँ। So try to share it amongst your reach, आफ्नो फ्रेन्ड सर्कल, फ्यामिली सर्कल जति सक्छ यसलाई सेयर गर्नुहोस्, so that each and every one gets benefited. जसले कोचिङ अफोर्ड गर्नु सक्दैन उहाँहरूले पनि यसलाई के गर्नु सक्छ, हेर्नु सक्छ। So that's all for today's class. Thank you everyone. Thank you for being part of Akol family, a transformative journey towards achieving the best. Thank you. Stay connected.